Hi, this is me Samjhana. Today I'm going to create this look. How I create this look. So मैले चाहिँ आज हजुरहरूलाई चाहिँ केही कुरा सेयर गर्न जाँदैछु कि आजदेखि चाहिँ मैले फर्स्ट डे वानदेखिको डे 30सम्म चाहिँ मैले मेकअप कोर्स कसरी चाहिँ हामीले कम्प्लिट गर्न सकिन्छ घरमै बसेर पनि, स्टुडियो नै गएर गर्नुपर्छ भन्ने चाहिँ छैन, हामीले घरमै बसेर पनि सिक्न सकिन्छ। इफ सामानहरू घरमै छ भने चाहिँ हामीले यसरी अनलाइन कहाँ क्लास लिएर पनि गर्न सकिन्छ। त्यसैले मैले यहाँबाट हजुरहरूलाई डे वानदेखिको डे 30सम्म चाहिँ मैले हजुरहरूलाई मेकअप कोर्स गराउँदैछु। Please keep supporting and skip पनि नगर्नुहोला। मैले कसरी वान बाई वान सिकाउँदैछु। Let's start with this eyebrow pomade. फर्स्टमा चाहिँ आइब्रो बनाउँदैछु। यो चाहिँ एउटा स्पुली ब्रस अनि यो चाहिँ एङ्गुलर ब्रस है। यो दुईटा ब्रस अनि आइब्रो पोमेड, यो दुईटा चाहिँ हुनुपर्छ आइब्रो बनाउनुको लागि। यो चाहिँ dark brown shade, black colour लगाउनु हुँदैन, त्यही भएर यो डार्क ब्राउन सेड चाहिँ ठिक हुन्छ। अनि फर्स्टमा चाहिँ हामीले प्रोडक्ट लिँदाखेरि यसरी दुई साइडमा लिने अनि आफ्नो हातमा राख्ने। यसरी धेरै प्रोडक्ट जान्छ भनेर चाहिँ यसरी आफ्नो हातमा यसरी लिएर फर्स्टमा चाहिँ हामीले पछाडि यो चुच्चो भाग छ नि, यो चुच्चो भाग चाहिँ अगाडिपट्टि पार्ने। अनि त्यसपछि हामीले फर्स्टमा लाइन तान्ने पछाडिको भागमा मात्रै यसरी। And then fill, you have to fill here. यसरी हामीले यो फर्स्टको उसलाई चाहिँ यसो टिस्यु पेपरले थोरै लिने अनि अगाडिको भागमा लाइन तान्ने, किनकि हाम्रो यो अगाडिको भागमा चाहिँ लाइट चाहिन्छ, यो अगाडिको भागमा लाइट चाहिन्छ अनि यहाँ डार्क अनि डार्क, त्यही भएर यसरी फर्स्टमा चाहिँ डार्क, फर्स्टमा चाहिँ लाइन तान्ने अनि त्यही ब्रसले हल्का मात्रै एकदम लाइटली यसरी तान्ने, अगाडि चाहिँ एकदम लाइट चाहिन्छ यसरी। अनि अर्को साइडमा पनि सेम प्रोसेसमा गर्ने। यसरी फिल गर्नुपर्छ अनि फेरि सेम यसरी गर्ने अनि लाइन तान्ने ठ्याक्कै यस्तै लाइनमा अनि मजाले यसरी तान्ने। धेरै यसमा चाहिँ कस्तो हुन्छ भने यो अगाडि चाहिँ यसरी हामीले चाहिँ ब्रस पुसेन भने चाहिँ एकैचोटि धेरै लाग्छ कि, त्यही भएर चाहिँ ब्रसलाई हल्का पुस्ने अनि त्यसपछि यो चुच्चो साइड अगाडि पार्ने अनि यसरी हल्का कोर्ने। यसरी फिल गरेर अनि स्पुली ब्रसले मजाले कोर्ने यसरी। आज चाहिँ मैले नो मेकअप लुक गर्न जाँदैछु है त। नो मेकअप लुक। अनि हामीले चाहिँ डे वानमा चाहिँ कस्तो मेकअप हामीले गरिन्छ, प्रोफेसनल मेकअपमा चाहिँ डे वानमा कसरी मेकअप गर्ने हो त्यो सिकाउन जाँदैछु। स्किप नगरी हेर्नु होला। यसरी लगाइसकेपछि चाहिँ हामीले यस्तोवाला फ्ल्याट ब्रस, यो चाहिँ कन्सिलर ब्रस, यसको नाम चाहिँ कन्सिलर ब्रस है। कन्सिलर ब्रसले कन्सिलर लिने, कन्सिलरलाई लिएर यसरी अगाडिको भागबाट यसरी लाइन तान्दै क्लिनअप गर्ने। यसरी क्लिन्जर, सरी, यसरी कन्सिलरले चाहिँ यसरी लाइन तान्दा चाहिँ हाम्रो आइब्रोलाई अझै राम्रो देखाउँछ, अट्र्याक्टिभ देखाउँछ। यसरी मैले चाहिँ दुईटै हात चलाउँछु क्या, त्यही भएर मैले दुईटै हातले गर्छु, दुई साइडमै। कसले कसले दुईटै हातले गर्नुहुन्छ मलाई कमेन्ट गर्नु होला है त। अनि हामीले यसरी कन्सिलर लगाएकोले चाहिँ यसरी तल तल लिएर आएर यसरी हामीले यहीँ ब्लेन्ड गर्ने है। यसरी ब्लेन्ड गर्ने। कन्सिलर लिने अनि हाम्रो आई मेकअप गर्नुको लागि चाहिँ हामीले फेरि कन्सिलर लगाउँ। यसरी यसरी लगाइसकेपछि चाहिँ ब्लेन्डरले ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ हाम्रो यस्तो फ्लफी ब्रस हुन्छ, यस्तो फ्लफी ब्रसले चाहिँ यस्तो पाउडर लिने, पाउडरले पनि हाम्रो सेट गरिदिने है त आईलाई। हाम्रो चाहिँ आई क्रिजहरू जस्तो हामीले यो क्लिन कन्सिलरहरू लगाउँछ नि, त्यसलाई त्यो लगाइसकेपछि चाहिँ हामीले फाइन लाइनहरू यस्तो नबसोस् भनेर चाहिँ हामीले यसले सेट गर्ने पाउडरले। सेट गरिसकेपछि चाहिँ now I am going to apply eyeshadow. Eye स्याडोको लागि चाहिँ मैले 3 फ्लफी ब्रस लिएको छु, एउटा अलिकति ठुलो छ अनि अरू यो अलि ठुलो, यो अलि मिडियम अनि यो स्मल है। स्मलर साइज फर्स्टमा युज गर्ने है। यसको लागि चाहिँ मैले एकदम न्युड कलर लिएको छु, न्युड कलर। अनि त्यसपछि हामीले चाहिँ फर्स्टमा चाहिँ ट्रान्जेक्सन कलर लगाउने, जस्तो एकदमै लाइट कलर, यसरी लाइट कलर हल्का डिप गर्ने। अनि त्यसपछि हामीले फर्स्टमा चाहिँ हामीले डिप गर्ने बित्तिकै आँखामा यसरी लगाउनु हुँदैन है। आँखामा यसरी लगायो भने चाहिँ धेरै प्रोडक्ट लाग्छ अनि राम्रो देखिँदैन। यसरी लिने, यसरी ड्याब गर्ने अनि हाम्रो यो क्रिजमा फर्स्टमा चाहिँ यो कर्नरबाट, आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने है। आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने, यसरी यसरी राउन्ड राउन्ड गर्दै ब्लेन्ड गर्ने है। यो यस्तो हड्डी छ नि यहाँ बोन, त्यसको तलबाट यसरी ब्लेन्ड गर्ने। हामीले चाहिँ दुइटै ब्रस जस्तो अब एउटा आँखामा सक्यो अनि अर्को आँखामा गर्दाखेरि चाहिँ फेरि त्यो हाम्रो ब्रसमा चाहिँ कलर लागिसकेको हुन्छ कि, अनि त्यही भएर चाहिँ फर्स्टमा चाहिँ हामीले कलर जुन कलर युज गरेको छ त्यही कलर हामी दुइटै आँखामा एकैचोटि लगाउनु, त्यो गर्दा चाहिँ अलिक छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। अब हामीले यो ट्रान्जेक्सन कलर लगाइसकेपछि चाहिँ फेरि हामीले अर्को कलर लिने है त।
योभन्दा अलिकति डार्क कलर लिने, अलिकति डार्क कलर लिने। त्यसपछि हामीले हल्का पहिला चाहिँ हामीले यसरी ट्याप ट्याप गर्ने फर्स्टमा दुवै साइडमा, अनि ब्लेन्ड गर्ने। ब्लेन्ड गर्दाखेरि सेम प्रोसेस। ब्रसलाई पनि एकदम हल्का हातले गर्नुपर्छ, जसरी अब यसरी बेसरी प्रेस भयो भने त अब यो एकदम सेन्सिटिभ पार्ट हो नि त, त्यही भएर धेरै हामीले प्रेस गर्दाखेरि घाउ पनि हुन्छ। कसैको त अब छाला स्किन एकदम पातलो हुन्छ, त्यसको पनि फेरि घाउ पनि हुने चान्स हुन्छ। त्यही भएर चाहिँ एकदमै ब्रसलाई एकदम लाइटली नै लाइटली ब्लेन्ड गर्दै लिएर जाने एकदमै। अब मैले हल्का डार्क कलर लिँदैछु। मैले चाहिँ जुनसुकै प्रोडक्ट लिँदा पनि यसरी ट्याप ट्याप गरेको छु, किनकि प्रोडक्ट धेरै नलागोस् भनेर है। Now I'm going to apply this dark color eyeshadow. Blending, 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 too much blending. See? यसरी ब्लेन्ड गर्नुपर्छ। यो साइडमा यस्तो लाइनहरू चाहिँ देख्नु हुँदैन है, मजाले ब्लेन्ड गर्नु। जबसम्म त्यो लाइनहरू देखिन्छ तबसम्म ब्लेन्ड गर्नुपर्छ। यसरी ब्लेन्ड गर्ने। अनि हामीले जुन मैले अघि भने नि, अघि नै अलिकति ठुलो ब्रस लिएको थिएँ मैले, त्यो ब्रसले चाहिँ हाम्रो कलर छ भने फेरि यसरी हामीले हातमा चेक गर्नुपर्छ। अनि त्यसपछि त्यो के पनि नभएको प्रोडक्ट नभएको ब्रसले चाहिँ यसरी मजाले फेरि यो लाइन लाइनमा यसरी ब्लेन्ड गर्ने। यतातिर चाहिँ अलिकति लाइन लाइन जस्तो देखिन्छ भने चाहिँ यसले चाहिँ हटाइदिन्छ, रिमुभ गरिदिन्छ है त। यसरी दुवै साइडमा सेम ब्रसले एकैचोटि गर्दा चाहिँ काम एकैचोटि सकिन्छ, सजिलो पनि हुन्छ हैन। अब मैले यो आँखामा सकेँ, अब म अर्कोमा नि गर्छु भन्दा चाहिँ धेरै ब्रस पनि युज हुन्छ, टाइम पनि अलि लाग्छ क्या। अब एकैचोटि गऱ्यो भने चाहिँ एकैचोटि सकिन्छ। मेन पार्ट भनेको आइब्रो र आई मेकअप हो होइन। कसैलाई चाहिँ आइब्रो अलिक धेरै टाइम लाग्छ, कसैलाई चाहिँ लाग्दैन। अब मैले यही हातले नै मैले सिमर लगाउँदैछु। कसैले चाहिँ ब्रसले पनि लगाउँछ, ब्रसले लगाउँदा पनि हुन्छ होइन, हातले लगाउँदा चाहिँ अझै राम्रो पनि देखिन्छ, सजिलो पनि हुन्छ। अलिकति गोल्डन कलर लगाउँ, कुन कलर लगाउँ, गोल्डन कलर लगाउँछु है। अनि त्यो ब्रसले हल्का अलिकति लाइन नदेखियोस् भनेर यसरी हल्का ब्लेन्ड गर्ने। यस्तो देखिन्छ, मजाले ब्लेन्ड गरिन्छ होइन। अनि त्यसपछि म चाहिँ आइलाइनर फर्स्टमा चाहिँ हामीले अब अघिकै फ्ल्याट ब्रस लिने होइन, अघिकै फ्ल्याट ब्रस यो ब्रसले चाहिँ अनि फेरि हाम्रो आई मेकअपलाई अझै क्लिन बनाउने। यसरी यो लाइनमा अनि ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्ने। फर्स्टमा आई मेकअप गऱ्यो भने चाहिँ हाम्रो फेसतिर आई स्याडोहरू झऱ्यो भने पनि बिग्रिँदैन, त्यही भएर मैले चाहिँ फर्स्टमा आई मेकअप गरेँ अनि त्यसपछि अनि फेसमा जान्छु त। Now I am starting with this serum, glow, which one, this glow deep serum. This is very good for my skin है। अलिकति लिने, फर्स्टमा यता लगाउने। सिरम पनि तपाईँहरूको स्किन अनुसार हुन्छ लगाउनलाई चाहिँ हैन। कसैको ड्राई छ भने चाहिँ ड्राई स्किनको लागि, ओइली छ भने ओइली स्किनको लागि त्यसरी लगाउनु पर्छ। मेरो चाहिँ एकदम ड्राई छ, त्यही भएर चाहिँ मैले यो सिरम युज गरेको छु। यसले चाहिँ एकदमै ग्लो देखाउँछ क्या। हामीले जुनसुकै प्रोडक्ट युज गर्दाखेरि चाहिँ 2-3 मिनट चाहिँ छोड्नुपर्छ एब्जर्ब हुनुको लागि चाहिँ फेसमा। यसरी छोडिदिने एकछिन। यो चाहिँ ब्राइटनिङ स्किनको लागि चाहिँ एकदमै राम्रो छ है, फेरि एकदम ब्राइट देखाउँछ। यो अब धेरै युज गरिसकेपछि मात्र अलिकति, अब आज मात्रै युज गर्यो भोलि युज गरेन, अब फेरि 2 दिन 3 दिन मात्रै युज गर्ने त्यस्तो भयो भने चाहिँ तपाईँले रिजल्ट पाउनुहुन्न होइन। अब तपाईँले जहिले अब एटलिस्ट 1 मन्थ त ट्राई गर्नु पऱ्यो नि त आफ्नो स्किनको लागि चाहिँ। अब धेरै पिगमेन्टेडहरू छ भने चाहिँ त्यसले हटाउने कोसिस गर्छ, हटाउँछ होइन, हल्का कम हुन्छ। त्यसपछि now I'm going to apply moisturizer, Cetaphil moisturizer. This one, this is good for dry skin है, अनि यो एकदम हाइड्रेटेडको लागि पनि काम लाग्छ हैन। 24 hours it's help restore this moisturizer. Most important चाहिँ skin prep is the most important for makeup है। यो चाहिँ स्किन केयर भएन भने चाहिँ मेकअप के के देखिने, एकदम रफ देख्छ होइन। कसै अब ड्राई स्किनलाई त झनै धेरै रफ देख्छ। अनि अब ओइली स्किनको लागि पनि, ओइली स्किनको पनि अब यो हाम्रो टी जोन छ नि, यो टी जोन साइड, यो टी जोनमा यो लाइनमा एकदम ओइल आएर अनि हाम्रो मेकअपलाई एकदमै के के देखाउँछ, फाइन लाइनहरू देख्छ, राम्रो देखिँदैन। जब तपाईँहरूले स्किन केयरै गर्नु भएन अनि मेकअप मात्रै लगायो भने चाहिँ राम्रो हुँदैन है। फर्स्टमा चाहिँ मेन स्किन केयर हो। स्किन केयरमा चाहिँ हामीले चाहिँ फर्स्टमा के लगायौँ, सिरम। मैले चाहिँ क्लिन्जिङ गरिसकेको थिएँ। क्लिन्जिङ गरिसकेपछि चाहिँ हामीले फर्स्टमा सिरम लगाउने। अब सिरम चाहिँ नलगाए पनि भयो, नलगाए पनि भयो। अनि टोनर लगाउने, सिरम लगाउने, अनि त्यसपछि मोइस्चराइजर लगाउने है। अनि मोइस्चराइजरले चाहिँ एकदम हाम्रो फेसलाई चाहिँ अलि ग्लो पनि देखाउँछ होइन, हाइड्रेटेड पनि दिन्छ। अनि यो मोइस्चराइजर पनि ओइली स्किनको लागि छुट्टै हुन्छ, ड्राई स्किनको लागि छुट्टै हुन्छ है त। मोइस्चराइजर लगाएँ। सिरम पछि मैले मोइस्चराइजर लगाएँ। मोइस्चराइजर लगाउँदाखेरि चाहिँ हामीले हल्का एकदम धेरै मसाज हाम्रो यो ज लाइनमा यसरी यसरी औँलाले मसाज गर्ने, मसाज गर्दै यसलाई पनि 2-3 मिनट छोड्नुपर्छ। जुनसुकै प्रडक्ट युज गर्दाखेरि पनि फर्स्टमा चाहिँ हामीले 2-3 मिनट चाहिँ यसलाई यो लगाइसकेपछि चाहिँ छोड्ने, अनि त्यसपछि यो एब्जर्ब भएपछि चाहिँ हामीले अर्को प्रडक्ट लाउनुपर्छ है त। Now I'm going to apply this sunscreen. This is good for dry skin. मेरो चाहिँ एकदम ड्राई छ क्या, त्यही भएर मैले चाहिँ यो सेराभीकै युज गर्छु। यो पनि धेरै ब्रान्डको हुन्छ अनि अफोर्डेबल पनि हुन्छ अनि हाई रेन्जको पनि हुन्छ कि। अब स्किन अनुसार पनि अब कसैलाई चाहिँ ओइलीको लागि चाहियो, कहिले चाहिँ ड्राईको लागि चाहिन्छ नि त। त्यो चाहिँ तपाईँहरूको यस्तो यो प्रोडक्टमै लेखिएको हुन्छ कि, प्रोडक्टमै दिएको हुन्छ कुन स्किनको लागि कुन हुन्छ भनेर, त्यो एकचोटि हेरेर लिनुपर्छ होइन। फेरि कसैको चाहिँ सेन्सिटिभ स्किन हुन्छ, त्यसको लागि चाहिँ अब मैले अब जुन युज गरेँ त्यहीले काम गर्छ भन्ने हुँदैन, त्यो चाहिँ अब डक्टरसँग कन्सल्ट पनि गर्नुपर्ने हुन्छ। कसैको स्किन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। Now I already apply sunscreen. यसको लागि चाहिँ यो हाम्रो नेक साइडतिर पनि मजाले लगाउने। जहिले पनि I already prep my skin. Now I'm going to apply this Estee Lauder foundation. This is very good for my skin. यो चाहिँ एकदमै चलेको छ कि अहिले भाइरल पनि छ अनि एकदमै ब्लेन्डिङको लागि पनि एकदमै राम्रो छ के। I really love this foundation. मैले चाहिँ नो मेकअप लुक गर्न लागेको भएर चाहिँ मैले चाहिँ यस्तो प्लेटरमै लिएँ होइन। यसमा लिँदाखेरि चाहिँ अझ प्रोडक्ट अलि धेरै जान्छ, ब्रसले ब्लेन्ड गर्दा चाहिँ खासै अलिक कम नै जान्थ्यो, त्यो पनि मैले आज चाहिँ यसले नै ब्लेन्ड गरिदिएँ यसरी। अनि मजाले ब्लेन्ड गर्नुपर्छ। अनि यो आँखाको अगाडि चाहिँ हामीले अलिकति यसरी यसको चुचोले गर्नुपर्छ है त, यसको चुचोले। मजाले ब्लेन्ड गर्ने। फाउन्डेसन पछि now I'm going to apply Elegant Pro contour, cream contour. यो चाहिँ क्रिममा पनि हुन्छ अनि पाउडरमा पनि हुन्छ हैन। यो चाहिँ मलाई एकदमै मनपर्छ क्रिम कन्टुर। क्रिम कन्टुर चाहिँ मलाई ब्लेन्ड गर्न पनि इजी लाग्छ, राम्रो पनि देखाउँछ क्या। अनि मैले चाहिँ क्रिम कन्टुर नै युज गर्छु। यो युज गर्दाखेरि चाहिँ यसरी अलिकति हातमा एकैचोटि डाइरेक्ट लाउँदा चाहिँ धेरै लाग्छ, अनि त्यही भएर मैले चाहिँ हातमा यसरी लिएँ। अनि त्यसपछि हाम्रो यो कानको यो माथिको भाग छ नि, त्यसकोबाट सी सेपमा यसरी लिने, यसरी बोथ साइड पछाडिको भाग हातमा चाहिँ यसरी गर्नुपर्छ है। ओके, क्रिम कन्टुर चाहिँ ब्लेन्ड गर्नुपर्ने, सरी क्रिम कन्टुर चाहिँ लगाइसकेपछि एकछिन चाहिँ छोड्नुपर्छ, एकछिन यसलाई छोड्ने, एकछिन हल्का सुकाउने, अनि ब्लेन्ड गर्न सजिलो हुन्छ। अनि ब्लेन्ड गर्दाखेरि चाहिँ मजाले बस्छ क्या, एकछिन छोडिदिन्छु मैले। Now I'm going to blend it. Up, यो चाहिँ ब्लेन्ड गर्दाखेरि अप लिएर जाने यसरी, यसरी अप गर्दै लाने। दुइटै हात चल्ने भएर मलाई सजिलो पनि हुन्छ, यस्तो दुइटै गालामा दुई साइडबाट यसरी गर्छु। अनि ज लाइनमा चाहिँ गर्दाखेरि यसरी तल तल लिएर जाने, यसरी। कन्टुर चाहिँ मेरो फेभरेट हो है, म चाहिँ कन्टुर नगरिकन बाहिर जाँदैन, कन्टुर हल्का मात्रै मेकअप गरेको होला, हल्का कन्टुर चाहिँ गर्नै पर्छ कि। यहाँ चाहिँ मैले ठुलो ब्रसले गरेँ किनकि मसँग अहिले यही ब्रस छ, यिनीहरूमा चाहिँ कलर लागेको छ क्या, त्यही भएर मैले यही ब्रसले गरेँ। ठिकै छ। यसमा चाहिँ त्यस्तो सानोवाला फ्लफी ब्रसले गर्दाखेरि चाहिँ राम्रो देख्छ क्या, यसले गर्दाखेरि चाहिँ हाम्रो कन्टुरहरू यताउता जाँदैन। मेरो चाहिँ हात बसेको भएर चाहिँ सजिलो हुन्छ, यसैले नै भन्नु म यसैले नै गरिदिन्छु क्या। कस्तो साइनी देखेको क्या, मलाई चाहिँ यो फाउन्डेसनै मनपर्छ अनुहारमा गर्ने चाहिँ। त्यसपछि फ्ल्याट ब्रस, अघिको जुन मैले आँखामा लगाएको थिएँ त्यो फ्ल्याट ब्रसले कन्सिलर पनि मैले चाहिँ यसकै युज गर्छु है, this one. यो चाहिँ अफोर्डेबल प्राइस पनि छ कि, त्यही भएर यो चाहिँ एकदम सजिलो पनि सजिलो, अफोर्डेबल प्राइसमा पनि मिल्छ। कन्सिलर लगाउँदाखेरि चाहिँ हामीले यो साइडमा अनि यो साइडमा लगाउने, धेरै लगाइराख्नु पर्दैन। जुन यो अब यहाँ स्माइल लाइनमा यस्तो हाँस्दाखेरि यहाँनिर बस्छ नि, यहाँ नाकको यसमा अलिअलि निधारमा यहाँ। That's it. Now time for a blend. यसलाई नै ब्लेन्ड गर्ने।
यसरी ब्लेन्ड गरेपछि अनि मैले चाहिँ यसले चाहिँ यो स्पोन्जले चाहिँ मैले यसले चाहिँ यो पाउडरले चाहिँ सेट गर्छु है त। यो चाहिँ यसरी लिने, यो हाम्रो लाइन छ नि जुन अघि हामीले कन्टुर गऱ्यौँ त्योभन्दा तलको लाइनमा यसरी लाने, यसरी क्लिन लाइन तान्नुपर्छ। अनि यो दुवै साइडमा सेम तरिकाले अनि आँखाको तल यो हाम्रो धेरै लाइनहरू देखिन्छ नि, त्यसको त्यो धेरै नदेखियोस् भनेर चाहिँ हामीले यसरी सेट गर्ने क्या। यो देख्यो भने चाहिँ हाम्रो के के देखिँदैन सेट गर्दाखेरि। अनि यसलाई चाहिँ एकछिन छोडिदिने। Now it's time for this is from Sheglam. यो चाहिँ मेरो नन्दले ल्याइदिएको हो कि, यो चाहिँ मेरो नन्दबाट पाएको होइन, उसले चाहिँ मलाई अस्ट्रेलियाबाट पठाइदिएको। This is यति धेरै माया गर्ने नन्द कसको कसको छ मलाई कमेन्ट गर्नु है त। यसरी यो चाहिँ लगाउँदाखेरि यसरी लगाउने। मलाई चाहिँ नन्द भनेर बोलाउँदाखेरि चाहिँ अर्कै फिल हुन्छ, तर सी is my sister के। यो चाहिँ मेरो फेभरेट सिस्टर। भाग्यमानले मात्रै पाउँछ यस्तो सिस्टर है, यस्तो नन्द चाहिँ। Thank you Nano for this. I really love this. Thank you. अनि मैले चाहिँ अघि चाहिँ पाउडर लगाएको थिएँ नि, पाउडर ब्रस चाहिँ यो है, यस्तो टाइपको चाहिँ पाउडर ब्रस हुन्छ। अनि यसले चाहिँ अब अघि लगाएको पाउडरलाई चाहिँ मैले यसरी ब्लेन्ड गरेँ है, यसलाई हटाइदिएँ, यो एक्सेस अमाउन्टलाई चाहिँ यसरी हटाइदिएँ। मलाई चाहिँ यो ओटुको पाउडर ब्लस हल्का थप्नु मन लाग्यो त, यो वाला। यो पनि यतिकै पुगी त रहेको छ, तर मलाई हल्का थप्नु मन लाग्यो होइन। पाउडर पनि हुन्छ, ब्लसर क्रिममा पनि हुन्छ। यो चाहिँ ब्लसर हो, ब्लसर ब्रस हल्का डिप गर्ने, यसरी ट्याप ट्याप गर्ने, अनि त्यसपछि हल्का यसरी लगाउने। नाकमा पनि कसैलाई चाहिँ मनपर्छ, कसैलाई मन पर्दैन। यो नाकमा लगाएर चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। त्यसपछि हाइलाइटर पनि यो चाहिँ लियोन ब्युटीको रहेछ, लियोन ब्युटीको है। अनि त्यसपछि अनि यो हाइलाइट गर्दाखेरि चाहिँ यो फ्यान ब्रस टाइपको पनि हुन्छ, यस्तो ब्रस पनि हुन्छ कि। यो ब्रस चाहिँ बेस मलको ब्रसमा चाहिँ यस्तो टाइपको आउँदो रहेछ होइन। अब यसले चाहिँ हामीले यो लिँदाखेरि चाहिँ हामीले माथिदेखि यसरी लिने, ट्याप ट्याप यसरी एकछिन भरमा यसरी लगाउने, फेरि यसरी लगाउने।
यसमा पनि हल्का हातले नै लगाउने यसरी नोजको टुप्पामा। Okay, it's time for a lipstick. Where is my lipstick? Now I'm going to apply lipstick. Lipstick. This is from Pari Cosmetic. This is very, very, very good color. I love this color. Color set. I'll show you it. Just show you. Gel. This color and Pari Cosmetic from Mama. Now I am going to apply this color. फर्स्टमा चाहिँ हामीले लाइन तान्ने, यो चाहिँ एले गर्लको है। अब कसैलाई चाहिँ लिप अलिक ठुलो चाहिन्छ भने चाहिँ अलिकति माथिबाट हाल्ने, यो लाइनमा पनि अलिकति तल। यसरी तानिसकेपछि चाहिँ यो परी कस्मेटिकको जेल सेड लगाउँदैछु हैन। वाउ, एक लेयर लगाएर अर्को फेरि अर्को एक लेयर लगाउँदा चाहिँ अझै कलर आउँछ कि यसमा चाहिँ। अब यो चाहिँ यस्तो अब म्याट नै राख्न मनपर्छ भने चाहिँ म्याटै राख्दाखेरि हुन्छ होइन। अनि अब तपाईँहरूलाई चाहिँ यो अलिक ग्लसी देखाउनु छ भने चाहिँ यस्तो ग्लसी लगाउने लिप ग्लस, यो पनि परी कस्मेटिकबाट हो, एकदमै राम्रो छ यो पनि। स्मेल पनि एकदम wow, chocolate. How I look this lipstick? Is this good? And then now I'm going to apply, this is from Pari Cosmetic and this is from Pari Cosmetic. This is very good. I already tried this one. This is very easy to wear this one. मलाई चाहिँ एकदम सजिलो लाग्यो हैन। यसले नै आइलाइनर पनि यही हुन्छ क्या, आइलाइनर पनि लगाउनु सजिलो। यसरी फर्स्टमा चाहिँ हामीले विङ्स बनाउने।
यसरी यो लगाइसकेपछि चाहिँ हामीले यो लिने ल्यासेस यसरी हाम्रो फर्स्टमा चाहिँ यसरी गर्नुपर्छ है। फर्स्टमा चाहिँ हल्का हाम्रो आँखाको सेप मिलाउनको लागि चाहिँ मैले अलरेडी काटिसकेँ यो चाहिँ यसरी। अलिकति प्रेस गरिदिने यस्तो ब्रसले। साँच्चै कस्तो इजी के यो, लगाएको जस्तो पनि छैन। Thank you Pari Cosmetic. Now I'm going to apply another one. यस्तो गरेपछि चाहिँ लगाउन एकदम छिटो हुन्छ क्या। Wow, I love this, I love this. Thank you, thank you Pari Cosmetic. तर यो आइलिडमा चाहिँ ब्ल्याक कलर तान्ने, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, मनपर्छ भने लाउँदा पनि हुन्छ, मन पर्दैन नलाउँदा पनि हुन्छ, लाउनु पर्छ भन्ने पनि छैन। यसरी लगाएर अनि जस्तो अघि हामीले माथि आई मेकअप माथि ब्लेन्ड गरेको थिएँ नि, त्यो ब्रसले ब्लेन्ड गर्ने त। Where is my brush? यस ब्रसले हल्का ब्लेन्ड गर्ने। म चाहिँ प्रोडक्ट लिएर गर्दिनँ किनकि मलाई अघिकै प्रोडक्टले नै पुग्छ क्या यो। हल्का ब्लेन्ड गर्ने माथि। You can see the my Now I'm going to apply this setting spray. This is my favorite. अनि यसलाई चाहिँ एकछिन ड्राई हुन दिने। I already finished up my makeup. This is my final look.